यसो नगर्नुहोस् न जबरजस्ती, म जाने तयारै छु त, लैजानुहोस् न, कति समय लानुहुन्छ। मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र। ए अहिले लेख्ने तपाईँले अब?
अब तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ, अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसाय सल्लाह गर्नु।
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने तल जानलाई भन्न खोजेको थिएँ मैले त त्यसमा।
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर।
अघिदेखि म एकछिन
सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर। एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि
केही भन्नु छैन मलाई, जनताले देखेका छन्, बुझेका छन्, आशा छ लडाइँ लामो हुन्छ भन्ने मलाई थाहा थियो।
स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि थुनामा परेका छन्। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले रासोपा सभापति रवि लामिछानेलाई चाहिँ थुनामा पठाउन आदेश गरेको थियो। उहाँले चाहिँ लाइभ आएर सबै कुरा बताउनु भएको छ, आफू जान लागेको पनि भन्नुभएको छ। तर भोलि मात्रै उहाँको चितवनमा ठुलो कार्यक्रम रहेको छ, त्यो चाहिँ गरिपाउँ भन्ने चाहिँ लाइभमा भन्नुभएको छ। अब त्यो के हुन्छ त्यो त हामीलाई थाहा छैन, तर शुक्रबार उहाँलाई चाहिँ भद्रकाली राखिने र त्यसपछि मात्रै उहाँलाई बुटवलतर्फ लैजाने भन्ने कुरा चाहिँ चलेको छ। यो क्लिपहरू हेर्नुहोस्।
यसो नगर्नुहोस् न जबरजस्ती, म जाने तयारै छु त, लैजानुहोस् न, कति समय लानुहुन्छ। मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र। ए अहिले लेख्ने तपाईँले अब पक्राउ पुर्जी बनाउनुहोस् न ल। के हो के हो? ल एक सेकेन्ड साहब, एक सेकेन्ड वकिल साहब, के हो? एक सेकेन्ड पक्र्न। ए भाइ ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी। कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्, दिनुहोस् न, भइगयो त, ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुन विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु होला नि त।
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु नि,
भोलि ठोक्नुहोस् न, कानुन विपरीत गरेपछि
मलाई दिनुहोस् न। पहिला तपाईँ थुन्ने अनि पत्र दिने, मलाई सुन्नुहोस् न सर, यसो सुन्नुहोस्, मलाई थुन्ने अनि दिने त दिनुहोस् न, पत्र दिनुहोस् न,
कर्मचारी मान्छे सम्मानको साथ हामी सम्मान गर्छौँ, त्यो उसमा
पत्र दिनु न, पत्र, ए सर पत्र दिनु न मलाई। ए ल भयो, पत्र दिनुहोस्, भइ त गयो त, केही गर्नै परेन त।
अब तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ, अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसाय सल्लाह गर्नु।
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने तल जानलाई भन्न खोजेको थिएँ मैले त त्यसमा।
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर।
अघिदेखि म एकछिन
सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर। एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि त त्यही त हो नि होइन।
थोरै सुधारेर बोल्ने गर्नुहोस् है, तपाईँ सुधारेर बोल्ने गर्नुहोस्,
त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
बोली त के सुधार्नु
सर अन्तिम इच्छा एउटा होइन, अदालतले दिएको आदेश, अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भन्यो सर।
जे बोल्नुभयो त्यो सुधार्नुहोस्, जे बोल्नुभयो नि त्यो सुधार्नुहोस् के। अदालतले अन्तिम इच्छा सोधेर आइज भनेको छ अदालतले,
एउटा डिएसपीले एउटा पक्राउ गर्न आएको व्यक्तिलाई अन्तिम इच्छा
अन्यथा नघुमाइरहनु
तपाईँलाई अन्तिम इच्छा सोधेर आइज भनेर पठाएको छ अदालतले।
भन्दै हुनुहुन्छ उहाँले।
आजलाई चाहिँ तपाईँहरूले चाहिँ एकचोटि कानुन व्यवसाय सल्लाह गरेर जान्छु भनेर भने
होइन, अन्तिम इच्छाको अर्थ के हो डेस साहब?
हो, कानुन व्यवसायीसँग अन्तिम इच्छा सोध्नु छ भन्नु पर्थ्यो नि, अन्तिम इच्छा सोध्नु के हो त्यो?
डेस साहब हजुरको नाम के हो अरे? हजुरको नाम होइन, नाम त भन्न मिल्यो नि सर डेस साहब।
जेसुकै होस् मेरो भएन नि त।
नाम मात्रै होइन, तपाईँको आईडी पनि हेर्ने अधिकार हुन्छ हाम्रो, जेसुकै नाम होइन तपाईँको आईडी हेर्ने नै अधिकार हो।
अन्तिम इच्छा पढ्ने सर, अन्तिम इच्छाको अर्थ के हो?
अदालतको आदेश र सरकारी वकिलले पठाएको पक्राउ पुर्जी चाहिन्छ।
त्यो त चाहियो, अनि त्यो पनि चाहियो, ठिकै उहाँले दिनुहुन्छ। अन्तिम इच्छा भने चाहिँ के हो
कस्तो अन्तिम इच्छा भने तपाईँ नबटारिरहनु न।
सर? अहिले हजुरले अन्तिम इच्छा, सर हजुरले अहिले भर्खर तपाईँको अन्तिम इच्छा के हो भन्नुभयो नि सर, त्यो पनि बोल्ने तरिका हो सर।
आजलाई चाहिँ म एकचोटि
तपाईँ डेस साहब जस्तो मान्छे होइन, हजुरको अन्तिम इच्छाको शब्द त्यही हो
वकिलसँग कुरा गरेर जान्छु भनेर भन्नुभयो नि। आजलाई चाहिँ नि ठिकै छ त, यहाँ त हामीसँग जानलाई त त्यही कुरा गर्नुभएको हो नि होइन र?
सर। यहाँ हाम्रो सभापतिज्यूलाई तपाईँहरूले पक्राउ गर्न आउँदै हुन्छ, अन्तिम इच्छा भनेको के हो त सर? त्यो सर नबटार्नु भन्ने कुरै होइन नि सर।
तपाईँले नबटारिरहनु कुरोलाई क्या।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठूलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपक्कड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला।
मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकीवरी प्रक्रिया मेरो लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठूलो अपराधीलाई जस्तो म माथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढक्याउँछु आफ्नो न्यायको लागि र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला, अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ, मलाई आशा छ। यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाईँमा छु। नमस्ते। केही भन्नु छैन मलाई, जनताले देखेका छन्, बुझेका छन्, आशा छ। लडाईँ लामो हुन्छ भन्ने मलाई थाहा थियो, लड्छु म, केही छैन। आज अदालतप्रति सम्मान छ मेरो।
गणतन्त्रवादी र राजावादीहरू चाहिँ सडकमा उत्रिएका बेला प्रहरीले चाहिँ अश्रु ग्यास चाहिँ प्रहार गरेको थियो। अश्रु ग्यास चाहिँ डेट एक्सपायर भएका अधिकांश अश्रु ग्यासहरू चाहिँ थिए भने अहिले चाहिँ आइजिपीले चाहिँ यस्तो होइन चित्त नबुझ्दो कुरा चाहिँ गर्नुभएको छ। त्यो अश्रु ग्यास चाहिँ हामीले एक्सपायर भएको चाहिँ फ्यालेकै छैन भन्ने जस्ता कुरा गर्नुभएको छ। यो क्लिप पनि हेर्नुहोस्।
म्याद नआएको नआएको विषयमा मलाई चाहिँ जानकारी भएन। म्याद नागेको नआएको, तर म्याद भएकै चाहिँ हामीले हानेका हौँ। म्याद नभएको हामीसँग हामीले त डिस्ट्रोय नगरेपछि त हामीले म्याद नआएको कसरी भन्ने? त्यो त कानुन सम्मत रूपमा त्यो हामीसँग भएकालाई डिस्ट्रोय गर्नुपर्छ, त्यो त नष्ट गर्नुपर्छ। नष्ट नगरेको हामीसँग मौजातमा रहेकोलाई म्याद नआएको भनेर अब कहाँबाट कसरी आयो? तर हामीले हानेको ग्यास सेल म्यादभित्रको छ भन्ने मलाई लाग्छ। हामीले नष्ट गरेका छैनौँ। मेरो रेकर्डमा देखिन्छ यति ग्यास सेल भनेर।
एमालेमा रहेका स्वाङ नेवाङ उहाँ चाहिँ सरकारमै हुनुहुन्छ, तर उहाँले समितिमा चाहिँ तिनकुने घटनाबारे चाहिँ गोली प्रहार नगर्नुपर्ने, तपाईँको त्यो अश्रु ग्यास चाहिँ एक्सपायर भएको त्यस्तो त्यो चाहिँ हाम्रो सरकारकै गल्ती हो भन्ने चाहिँ टिका टिप्पणी उहाँ युवाले चाहिँ गर्नुभएको छ। धेरै जनताहरूले पनि भ्रष्टाचार नगर्ने एउटा युवा पनि भेटिए स्वाङ नेवाङ भन्ने कुरा चाहिँ गरिरहेका छन्। उहाँले दिनुभएको यो कुरा उठाउनु भएको यो क्लिप पनि हेर्नुहोस्।
हिंसात्मक गतिविधि बढ्दैमा हामीले गोली बर्साउनै पर्थ्यो भन्ने के कारण थियो? अश्रु ग्यास जुन प्रयोग गरिएको छ सिधै जनताको स्वास्थ्यलाई साह्रै नै धेरै क्षति पुर्याउने खालको डेट एक्सपायर भएको अश्रु ग्यास प्रयोग गर्यो भन्ने कुरा सुनिन्छ। यो पार्टीको सभा अथवा त्यो पार्टीको सभा भन्दा पनि मृत्यु हुने त हाम्रो जनता नै हो नि त, घाइते हुने पनि हाम्रो जनता नै थिए। परिश्रम गरेर खडा गरेको सम्पत्तिमाथि पनि ठुलो हनन भएको छ। चैत्र 15 गते भएको घटनामा दुई सृजनशील युवाको देहान्त भएको छ। म उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आज हामी यहाँ समितिमा बसेर कुरा गरिरहँदाखेरि यस चैत्र 15 गतेको घटनाले धेरै कुराहरू आकृष्ट गरेको छ। सबभन्दा सुरुमा हामी संविधानको रक्षा गर्ने भन्दैछौँ, हामी साह्रै राम्रो कानुन बनाउँछौँ र त्यसको कार्यान्वयन गर्छौँ भन्दैछौँ, तर यहाँ ठुलो कानुनको उल्लङ्घन भएको छ। अर्को कुरा भनेको हामी मानव अधिकारको साह्रै गम्भीरताको विषयमा कुरा गर्छौँ, तर यहाँ ठुलो मानव अधिकारको पनि उल्लङ्घन भएको छ। त्यस सँगसँगै धनजनको क्षति भएको छ, हामीले त्यो प्रत्यक्ष रूपमा पनि देख्यौँ र टेलिभिजनहरूमा पनि देख्यौँ। आगो निभाउन गएको दमकललाई पनि क्षतिग्रस्त बनाएको हामीले देखेका छौँ। त्यस सँगसँगै अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको के हो भने सत्य तथ्य के हो त भन्ने कुरामा अझै पनि हामी अन्यलमा छौँ। त्यही कारणले गर्दाखेरि हामीले सबभन्दा सुरुमा यो सबै कुराहरूलाई ध्यान आकर्षण गरेर हामीले काम गर्न जरुरी छ जस्तो लाग्छ। यति गम्भीर अवस्थामा पनि हामीले एकअर्कालाई गाली गलोज गर्न, टिका टिप्पणी गर्न भने छोडेका छैनौँ। यो साह्रै उदेक लाग्दो कुरा हो। हामीले अहिलेको अवस्थामा यो सबै कुराहरूबाट माथि उठेर यो समस्याको समाधान कसरी छिटोभन्दा छिटो रूपमा गर्ने हो, समिति बनाएर हुन्छ कि डायलग गरेर हुन्छ कि के गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरूलाई हामीले अहिले ध्यानमा राख्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो कि यो पार्टीको सभा अथवा त्यो पार्टीको सभा भन्दा पनि मृत्यु हुने त हाम्रो जनता नै हो नि त, घाइते हुने पनि हाम्रो जनता नै थिए। जनताले तिरेको ट्याक्सले बनाएको सार्वजनिक सम्पत्तिमा पनि हानि नोक्सानी भएको छ। सँगसँगै राष्ट्रिय पुँजीपतिले निर्माण गर्न खोजेको आफ्नो एकदमै परिश्रम गरेर खडा गरेको सम्पत्तिमाथि पनि ठुलो हनन भएको छ। त्यही कारणले गर्दाखेरि हामीले अब यो पक्ष त्यो पक्ष भन्दा पनि हामीले समस्याको समाधान छिटोभन्दा छिटो कसरी गर्ने भन्ने कुरामा ध्यान आकृष्ट हुनुपर्छ जस्तो लाग्छ। अस्तिको घटनाले उठेका धेरै प्रश्नहरूमध्ये म दुईटा कुरालाई मात्र म यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। जस्तै कि हामीले यो भन्नै पर्छ, हिंसात्मक गतिविधि बढ्दैमा हामीले गोली बर्साउनै पर्थ्यो भन्ने के कारण थियो? किनभने हामी त सरकार पक्ष हो, हामी अभिभावक हो। हामीले तथ्यमा आधारित भएर कुरा गर्ने हो भने 100 भन्दा बेसी गोली बर्साएको रहेछ भन्ने तथ्यले हामीलाई देखाइरहेको छ। अर्को कुरा भनेको मिडियामा हेरिरहँदाखेरि अश्रु ग्यास जुन प्रयोग गरिएको छ, सिधै जनताको स्वास्थ्यलाई साह्रै नै धेरै क्षति पुर्याउने खालको डेट एक्सपायर भएको अश्रु ग्यास प्रयोग गर्यो भन्ने कुरा सुनिन्छ। त्यो तथ्य के हो त भन्ने कुरामा पनि हामीले ध्यान आकृष्ट गराउनु जरुरी छ। जस्तो कि मैले भनिरहेको छु, फेरि पनि म दोहोऱ्याउन चाहन्छु, हिंसात्मक गतिविधि भयो भन्दैमा हामीले अग्रेसिभ भएर अगाडि बढ्न कति आवश्यकता थियो भन्ने कुरा सरकार पक्षले पनि आफ्नो ध्यान जानु जरुरी छ। अर्को कुराको मैले यहाँ प्रश्नको कुरा गर्दाखेरि अश्रु ग्यास सभा भइरहेको ठाउँमा हानिँदैमा कसैको हत्यालाई हामीले जायज मान्न सक्दैनौँ। त्यस्तै गरेर लुटपाट र अनैतिक कामहरूलाई पनि हामीले जायज मान्न सक्दैनौँ। सुरक्षा दिन गएका र संयमित बनाउनका लागि खटिएका सुरक्षाकर्मीहरूमाथि जुन तरिकाले हमला भएको छ त्यसलाई पनि हामीले जायज मान्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि अहिलेको आवश्यकता भनेको दुवै पक्ष किन यसरी आक्रोशित भए, दुवै पक्ष यसरी किन अग्रेसिभ भए, यो सबै कुराहरूलाई छानबिन समिति बनाएर हामीले डायलग मार्फत यसको छिटोभन्दा छिटो हामीले समाधान खोज्नु जरुरी छ। हामीले गर्नै पर्ने कार्यहरू के रहेछ त भन्दा अहिले जुन तरिकाले मिडियामा, पत्र पत्रिकाहरूमा, सोसियल मिडियामा जुन तरिकाले कुराहरू आइरहेको छ त्यो कुराहरूले झन् जनतालाई अन्यलमा पार्ने काम गरेको छ। त्यही कारणले गर्दाखेरि हाम्रो समिति जुन कानुन न्याय तथा मानवाधिकार समिति छ, हामीले एउटा समिति गठन गरेर गृहमन्त्रीज्यूसँग स्वयं छलफल गरेर हामीले यो समिति गठन गरेर छिटोभन्दा छिटो यो जे जे कुराहरू उठिरहेको छ यो सबैलाई हामीले चिर्न आवश्यकता छ। किनभने हामीमाथि ठुलो प्रश्न उठेको छ, हामीले त्यो प्रश्न चिर्नका लागि पनि, यो सबै प्रश्नहरूको उत्तर दिनको लागि पनि यो समिति गठन गरेर यसको छिटोभन्दा छिटो समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर अगाडि बढ्नको लागि म समितिको सभापतिज्यूलाई।
कुलमान घिसिङले हिजो मात्रै पत्रकार सम्मेलन चाहिँ गर्नुभएको थियो। उहाँले चाहिँ सरकारवालाहरूले चाहिँ आफूमाथि धेरै अपमान गरेको भन्ने कुरा समेत चाहिँ उहाँले खुलाउनु भएको छ र उहाँले चाहिँ सरकारमा जाने तपाईँको सरकारमा जाने सङ्केत पनि देखाउनु भएको छ। उहाँको यो क्लिप हेर्नुहोस्।
सरकारले चाहिँ मलाई अपमानित रूपमा बर्खास्ती गर्यो, मलाई जेरो दिने, अब मेरो चाहिँ पर्फर्मेन्स कार्य सम्पादन जेरो आउँछ भनेर कसैले चाहिँ भन्न सक्छ? यस्तो पनि चाहिँ जुन मूल्याङ्कन हुन्छ यो यसमा कुनै सत्यता छैन र मैले जे जे गरेको छु कानुनी रूपमा र विधि प्रक्रिया मिलाएर गरेको छु। एउटा जिम्मेवार नागरिकले वहन गर्नुपर्ने कुनै पनि जिम्मेवारीमा म बस्न तयार छु। अब जनताको चाहना, जनताले को इच्छा र मेरो जिम्मेवारी कसरी अगाडि बढ्छ त्यसैमा निर्भर गर्छ। म अगाडि बढ्ने चाहिँ देश र राष्ट्रको लागि, जनताको लागि नै अगाडि बढ्छु।
हजुर, अब चाहिँ नि बालेन शाहहरू, कुलमान घिसिङहरू, हर्क साम्पाङहरू मिलेर चाहिँ नि एक शक्ति भएर चाहिँ लड्नुपर्छ भनेर जनताको चाहना छ, यो सम्भव छ?
यो विषयलाई छुट्टै हामी छलफल गरौँला। अब मेरो बर्खास्ती चाहिँ गैर कानुनी छ भनेर म सर्वोच्च अदालत पनि गएको हो। अब सर्वोच्च अदालतले स्टे अर्डर दिएन, त्यो पनि म मान्छु। अब हिजोसम्म चाहिँ स्टे अर्डर नहुने भनेपछि त्यसपछि मैले आज चाहिँ पत्रकार सम्मेलन गरेर मेरो भनाइहरू, मैले गरेका कामहरू प्रष्ट राखेको हो।
सारा नेपाली जनताले चासो र गुनासोको साथ हेर्नुहुन्छ। अब तपाईँको कदम कसरी अगाडि बढ्छ, के हुन्छ भन्नुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ 3 करोड नेपाली जनता तपाईँको शुभचिन्तक फ्यानहरूलाई?
जनताको चाहना, जनताकै सेवाको लागि र देशको समृद्धिको लागि म आगामी दिनमा मेरो चाहिँ सम्पूर्ण प्रयासहरू केन्द्रित हुनेछ।
तपाईँलाई बहिर्गमन हुँदै गर्दाखेरि विभिन्न आरोपहरू लगाए सरकारले, यसमा कतिको सत्यता छ?
त्यसमा कुनै सत्यता छैन, कुनै सत्यता छैन। त्यो त मेरो परिणाम नतिजाले देखाएको विषय हो।
धरानका मेयर हर्क साङपाङले चाहिँ तपाईँको आन्दोलन गर्ने जति काठमाडौँमा जाऊ, श्रमदान गर्ने जति धरानमा आऊ भनेर चाहिँ जानकारी दिएका छन्। पछिल्लो समय काठमाडौँमा धेरै आन्दोलन भइरहेका बेला उहाँ मेयरले चाहिँ यस्तो कुरा भन्नुभएको हो। हर्क साङपाङ भन्नुहुन्छ, ग्याडाङ गुडुङ गरेर चाहिँ बालेनजीलाई पङ्गु बनाए, अब चाहिँ उहाँले कडा रूपमा उत्रिनु पर्नेछ र यी भ्रष्टाचारीहरूलाई चाहिँ ठेगानमा लगाउनु पर्नेछ भन्ने प्रतिक्रिया चाहिँ पछिल्लो समय चाहिँ महानगरमा यस्ता कुरा भइरहेका हुँदा धरान मेयर हर्क साङपाङले चाहिँ उठाउनु भएको छ। यसबारे चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा पक्कै पनि लेख्नुहोला।